सर्लाहीमा सबै चिनी उद्योगहरू सञ्चालनको तयारी थालिएको छ। सर्लाहीमा साना र ठूला गरी चारवटा चिनी उद्योग रहेकोमा तीनवटाले सञ्चालनको तयारी गरिरहेको छ। सर्लाहीको सबैभन्दा ठूलो चिनी उद्योग इन्दुशंकर चिनी उद्योग हरिवनले मङ्सिर 19 गतेदेखि डोङ्गा पूजा गरी विधिवत रूपमा मिल सञ्चालनमा ल्याएको छ। यसैगरी धनकौली स्थित अन्नपूर्ण चिनी उद्योग र बगदह स्थित महालक्ष्मी चिनी उद्योगले पनि सञ्चालनको अन्तिम तयारी गरेको छ। शिरपुर स्थित मोहिनी चिनी उद्योगले पनि केही हप्तामा उखु क्रसिङ सुरु गर्ने तयारी गरेको छ। गत याममा जिल्लाका अधिकांश उद्योगहरू उखु नपाएपछि पूरा समय सञ्चालन हुन सकेका थिएनन्। उखुको अनुदान बापतको रकम भुक्तानीमा ढिलाइ हुँदा जिल्लामा उत्पादित उखु अन्य जिल्ला पठाइएको किसानको भनाइ छ।
इन्दुशंकर चिनी मिलको उखु बाहिरको जिल्लाहरूमा जाँदाखेरि बाहिरका किसानहरूले धेरै वर्षदेखि उखु पैसा नपाएको अवस्थामा धेरै आन्दोलन पनि गर्नु परेको अवस्था थियो। इन्दुशंकरले पैसा राम्रोसँग दिएको थियो। अब उखु कमी हुँदाखेरि इन्दुशंकरले पनि बाहिरको मिलहरूले जस्तै गर्छ कि भन्ने हामीलाई चाहिँ धेरै चिन्ताको विषय परेको छ।
अब यो वर्ष अब यस वर्षको क्रसिङको सिजनमा सुरुमै अब हिमालयन चिनी उद्योगले चाहिँ यहाँबाट सर्लाहीको पनि धेरै दक्षिणको बेल्टदेखि नै जहाँ चाहिँ पकड क्षेत्र थियो इन्दुशंकर चिनी उद्योगको, त्यहाँको सम्पूर्ण उखुहरू ओसार्दैछ, एक महिना अगाडिदेखि ओसार्दैछ। अब यो क्रसिङ सिजनमा उसलाई गाह्रो पार्यो भनेदेखि अब हामीले देखेका पनि छौँ, गाह्रो पार्यो भने भोलि हामीले हाम्रो चाहिँ पेमेन्ट समयमा नपाउने हो कि।
सर्लाहीको सबैभन्दा ठूलो र पुरानो चिनी उद्योग इन्दु शङ्करले जोखिम मोलेरै उद्योग सञ्चालनमा ल्याउन लागि जनाएको छ। तर सिराहा र महोत्तरीका चिनी उद्योगले विभिन्न सेटिङमा सर्लाहीको उखु लगिरहेकाले सर्लाहीका चिनी उद्योग प्रभावित बन्ने भन्दै इन्दु शङ्करका प्रशासकीय प्रबन्धक चिन्ता व्यक्त गर्छन्।
यस उद्योग र यो जिल्लामा रहेका अन्य यो सहित चारवटा उद्योगलाई समेत उखु कच्चा पदार्थ नपुगिरहेको अवस्थामा र उखु खेती र प्रवर्धनमा कुनै भूमिका नभएका जिल्ला बाहिरका चिनी उद्योगहरूले हामीले खेती र विस्तार प्रवर्धन गरेका करोडौँ रकमलाई जोखिममा पारेर जिल्ला बाहिर उखु जाने क्रम व्यापक रूपमा चलेको छ। विभिन्न सेटिङहरूको बहानामा विभिन्न कारणहरूले लगिरहेको छ। यसमा हामीले चिन्ता व्यक्त गरेका छौँ र यो रोकिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
मलखाद, बिउ बिजन, श्रमिकमा हुने खर्च बढेसँगै अहिले उखु उत्पादनको खर्च बढेको छ। अहिले सरकारले तोकेको समर्थन मूल्यले खेत जोतेको पैसा पनि नउठ्ने किसान दुखेसो पोख्छन्। चालु आर्थिक वर्षको उखुको समर्थन मूल्यमै जिल्लाका उखु किसानहरूको असहमति छ।
किसानलाई कम्तीमा उखुको मूल्य अहिलेको चालुमा 100 रुपियाँ कम्तीमा प्रति क्विन्टल बढ्नुपर्ने ठाउँमा 20 रुपियाँ बढाइएको छ। यसले उखु उत्पादन बढ्दैन, होइन? एउटा मूल्य बढेको भन्ने एउटा धारा तेर्याइ मात्रै हो, यसमा किसान सन्तुष्ट पनि छैनन्। यसले उखु चाहिँ उत्पादन चाहिँ बढ्दैन।
गत वर्ष उखुको मूल्य 565 रुपैयाँ प्रति क्विन्टल रहेकोमा यस वर्षको लागि सरकारले उखुको मूल्य प्रति क्विन्टल 20 थप गरेर 585 रुपैयाँ कायम गरेको छ। सरकारले किसानलाई प्रति क्विन्टल 70 रुपैयाँ अनुदान दिने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।